यहाँ चाहिँ दुईवटा ग्रामर के छ त भने 을 위해서 अनि 기 위해서। 을 위해서 र 기 위해서ले लगभग अर्थ दिने एउटै हो है। मात्रै यो दुईटामा फरक के छ त भन्दा यो चाहिँ केमा जोडिन्छ? मेङसामा जोडिन आउने हो हैन। मेङसा प्लस 을 위해서। यो चाहिँ के हो? थोङसा प्लस 기 위해서 है। अब यहाँनिर अलिकति बुझ्न पर्ने कुरा के छ त भन्दा उइयादा, उइयादा भनेको के हो? कसैको लागि ख्याल गर्ने, केयर गर्ने नै अवस्था हुन्छ, त्यही भएर त्यसरी लेखा होला हैन। उइयादा भनेको के हो त? को लागि, ओके है। उइयादा भनेकै के हो? को लागि अथवा कसैको लागि केयर गर्नु है, केयर गर्नु अथवा केही गर्नु जस्तो भनौँ न हैन। कसैको लागि केही गर्नु है, के गर्नु? केयर गर्नु। जस्तै अब केही गरिदिएपछि के हुन्छ? केयरै हुन्छ हैन, त्यो हिसाबको हो। यो मिनिङबाट नै बनेको ग्रामर हो है। कस्तो बेलामा प्रयोग हुन्छ त भने कसैको लागि केही गरिदिने अथवा कुनै काम पुरा गर्नको लागि केही गरिदिने है, केही काम पुरा गर्ने उद्देश्यले केही अर्को काम गरिदिने है भन्ने अर्थ हुन्छ। जस्तै ठ्याक्कै भन्ने हो भने हामीले पहिला ग्रामर के पढेको थियौँ? र्यागो उर्यागोले के अर्थ दिन्छ भनेर पढेको थियौँ? नेविचारले अथवा नको लागि भने पनि खासै फरक परेन नि त हैन। नको लागि भन्दा झुक्किनु होला तपाईँहरू भनेर मैले यो राखिनँ, तर लगभग प्रसङ्ग चाहिँ के हो त? उस्तै हो है। नको लागि भन्नु र नेविचारले भन्ने दुइटै हामीले अर्थ लगाउन मिल्छ। तर यहाँनिर चाहिँ यो अब यो हामीले के भनेर पढाएको थियौँ त? र्यागो उर्यागो हैन, कस्तो बेलामा प्रयोग हुन्छ भनेर पढाएको थियौँ? हो, लक्ष्य तथा उद्देश्य प्राप्तिको लागि हैन, कुनै काम गरिएको छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ? र्यागो उर्यागोले भूमिका निर्वाह गर्छ भनेको थियौँ हैन। र यो ग्रामर पनि के हो त? लक्ष्य उद्देश्य प्राप्तिको लागि केही काम गर्ने खालको सन्दर्भलाई जोड्ने खालको ग्रामर हो है। उल्लुयादा अथवा उल्लुल उइएस भनौँ, उयादा नभनौँ, उल्लुल उइएस अथवा उल्लुल उइए, उल्लुल उयाय है, यी जुन भए पनि हैन, ती जुन भए पनि अर्थ चाहिँ के हो त? यही नको ए को लागि, यो चाहिँ को लागि, यो चाहिँ को लागि हुन्छ। किन को लागि भयो त? मेङसाको लागि। के कुन मेङसाको लागि गरिदिने हो है? मेङसामा जोडिने भएको भएर के हुन्छ त? को लागि भन्ने हुन्छ। अनि यो चाहिँ के हो त? थोङसामा जोड्ने भएको भएर थोङजाक तोङसामा, त्यो पनि के त? थोङजाक तोङसामा है। साङथे तोङसामा जोडिने होइन कि के त? थोङजाक तोङसामा है। के भने त्यो साङथे तोङसामै कहिलेकाहीँ जोडिने अवस्था भयो भने त्यसलाई त्यो मोडिफाइङ फर्ममा आइसकेको हुन्छ है। मोडिफाइङ भएर अर्को फर्ममा आइसकेको हुन्छ र मात्रै जोडिने हो है, अथवा मेन्सा जस्तो त्यो बनिसकेको हुन्छ, त्यसरी आउने हो है। यहाँ चाहिँ मेन्सामा जोडियो उल्लुलाई लिएर अनि मेन्सामा जोडियो। अब उल्लुलाई जोड्ने कसरी त भन्दा मेन्सामा चाहिँ भवेल इन्डिङ भयो यदि भने के जोड्ने? रुल उयादा उइ ए स है। कन्सोनेन्ट इन्डिङ भयो भने उल उइ ए स हुने भयो। फेरि मेन्सामा भवेल इन्डिङ भयो भने के त? रुल उइ ए स, अनि कन्सोनेन्ट इन्डिङ भयो भने उल उइ ए स हुने भयो। अब यतापट्टि चाहिँ के हो त? उइ ए स भने पनि अब हेर्नु है, यहाँ तिनवटा फर्म लेखेँ हेरौँ, हुन त यहाँ पनि छ हामीलाई। तिनवटा अवस्था हुन्छ यसमा, उल अथवा रुल उइएस है, एउटा भयो।
अनि अर्को उल अथवा रुल उयाय है। अर्को फर्म के हो त? उल प्लस रुल उइए। यो तिनटै जे भने पनि के हो?
एउटै।
एउटै हो, केही फरक छैन है। यो जुन फर्म लगाउनु पनि हामीले सक्छौँ हैन, आफूलाई जे सुटेबल जुन हुन्छ त्यही ठाउँमा त्यही फर्म लगाउन सक्छौँ। भन्नाले बोल्दाखेरि अलि सजिलो कुन लाग्छ है, केही फरक छैन, एउटै हो, तर हामीलाई कुन सजिलो लाग्छ त्यही अनुसार जोड्न सक्छौँ है। र यो चाहिँ मेङसामा जोड्ने अवस्था भयो भने थोङ्सामा जोड्दाखेरि पनि के हो त? थोङ्सालाई मेङसा जस्तो बनाएर अनि जोड्ने हो कि खासमा चाहिँ है। थोङ्सालाई केमा मोडिफाई गरेर? मेङसामा मोडिफाई गरेर। थोङ्सालाई मेङसामा मोडिफाइङ गर्ने फर्म चाहिँ के हो त? भिएसटी प्लस गी है। कुनै पनि भिएसटीमा गी जोडियो भने त्यो अर्थ चाहिँ के हुन्छ त त्यसले, अथवा के बनाइदिन्छ त? मेङसा है। भिएसटी प्लस गी is equal to मेङसा भन्दा केही आपत्ति छैन है। जस्तै हामीले हेर्नु त थुत्ता, थुत्तालाई कसरी मेङसा बनाएको हुन्छौँ? थुत्की, थुत्ताको दा हट्यो, ल हेर्नु यहाँ थुत्ताको दा हट्यो है, अनि प्लस गी जोडेपछि के भयो त? थुत्की भनेको के हो? सुनाई। ल हेर्नु है, मारादालाई के गर्ने हेर्नु, मारादालाई, मारादाको दा हटाइयो हामीले, प्लस गी जोड्दा के हुन्छ? मारागी भनेको कुरा गराई हुन्छ है। अब यस्तो फर्मको पछाडि के हो त? उही आधा जोडिएको हो कि। यो हुन त गीसँग ल्याएर हामीले सँगै जोडेका देखाएका छौँ होइन, खासमा चाहिँ यो पनि मेङसामै जोड्ने बनाएको हो कि खासमा चाहिँ है। हामीलाई बुझ्न सजिलो लागि हामीले थोङ्सामा लगेर जोडेका हौँ होइन, मेङसा मोडिफाइङ फर्ममा अनि उइएस जोड्ने हो कि यहाँ पनि है। यतापट्टिको यो फर्म पनि के हो त? हामीले थोङ्सामा जोडिए जस्तो भए तापनि मेङसामै जोडेको हो हुनलाई, तर हामीले बुझ्नलाई सजिलोको लागि हामीले थोङ्सामै जोडे जस्तो बनाइदिएको मात्रै हो है। त्यसरी आएको हो यो। जस्तै भिएसटीमा गी जोडियो अनि उइएस हैन, कुनै पनि भिएसटीमा गी जोडियो, गी जोडिसकेपछि के भयो त? त्यो मेङसा मोडिफाइङ भयो है, मेङसामा मोडिफाई भयो अनि त्यसपछि उइएस जोडिएको हैन। यहाँ मेङसामा यत्तिकै जोड्न नमिलेर उल्लुल राखियो सजिलोको लागि अनि उइएस भयो। यतापट्टि भिएसटीमा चाहिँ गी जोडियो अनि त्यसपछि उइएस भयो है। बुझ्यो? ल अब हेर्नु है, गी उइएस र उल्लुल उइएसले दिने अर्थ के हो? एउटै हो, केही फरक छैन है। मात्रै यो मेङसामा जोडिन्छ भन्ने बुझ्न पर्यो, हामी यो थोङ्सामा जोडिन्छ भन्ने बुझ्न पर्यो, त्यति हो, अरू केही छैन है। र यो चाहिँ यो दुईटै ग्रामर कस्तो बेलामा प्रयोग हुन्छ त भने कुनै पनि उद्देश्य हैन, उद्देश्य प्राप्ति गर्नको लागि गर्नुपर्ने कुनै क्रियाकलाप को व्याख्या अथवा त्यस्तो प्रसङ्गको व्याख्या गर्दाखेरि चाहिँ प्रयोग हुन्छ भने त्यति बेला मेङसामा मेङसा प्राप्ति, मेङसावाला उद्देश्य जुन हो त्यो मेङसाको उद्देश्य प्राप्तिको लागि केही गर्ने व्याख्या गरियो भने त्यति बेला मेङसामा लाग्दाखेरि उल्लुल उइएछ अथवा उल्लुल उइए उल्लुल उइआय लाग्छ भने थोङ्सा अथवा क्रियाकलाप हैन, त्यो क्रियाकलाप गर्ने उद्देश्यले अर्को कुनै क्रियाकलाप गर्ने भन्ने अर्थ खुलाउनु परेको छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? गिउएछ प्रयोग हुन्छ है। त्यस्तो बेलामा के हुन्छ? गिउएछ प्रयोग हुन्छ है। ठ्याक्कै यो दुईटै ग्रामर चाहिँ के को लागि प्रयोग हुने रहेछ त? लक्ष्य उद्देश्य प्राप्तिको लागि गरिने काममा प्रयोग हुन्छ। हामीले ठ्याक्कै यो कुरा चाहिँ जड सूत्र यसको यो चाहिँ सम्झिनु पर्यो है। मुख्य कुरा चाहिँ के सम्झिनु पर्यो? लक्ष्य उद्देश्य प्राप्तिको लागि गरिने कुनै पनि काममा व्याख्या गर्दाखेरि प्रयोग हुन्छ भन्ने सम्झिनु पर्यो है। हामीले त्यस्तै र्यगो उर्यगो पनि यस्तै बेलामा प्रयोग हुन्छ भन्ने सिकेका थियौँ पहिला, हो, ठिक छ? रेगो उर्यगो है। रौरगादा रौरवदा चाहिँ अलि फरक हो, र्यगो उर्यगो चाहिँ ठ्याक्कै के हो त? लक्ष्य उद्देश्य प्राप्तिकै लागि हो। अधिकांश ठाउँमा र्यगो उर्यगो प्रयोग गर्ने अवस्था र गिविएस प्रयोग गर्ने अवस्था चाहिँ एउटै हुन्छ है। अलिकति केही कुरा मात्रै फरक हुने हो। त्यो कुरा चाहिँ मैले अहिले यहाँ तपाईँलाई अन्तिमसम्ममा पढाउँदै जाँदा बताउँछु। कहाँनिर चाहिँ फरक हुन्छ त है? अधिकांश ठाउँमा के हो? सेम हो है। एउटै अवस्थामा मात्रै फरक हुने हो। त्यस्तो अवस्थामा र्यगो हामीले जोड्न चाहिँ सक्दैनौँ। गिविएस अलवेज जहाँ पनि प्रयोग गर्न मिल्यो हैन। तर अलि एक्सट्रिमली फेरि तपाईँले एक्सट्रिमली उद्देश्य भएको खालको अवस्था छ भने त्यस्तो बेला फेरि यो गिविएस भन्नुभन्दा पनि अझै र्यगो उर्यगो प्रयोग गर्यो भने फेरि त्यस्तोमा फेरि अझै त्यो पारदर्शी जस्तो लाग्छ हामीलाई वर्ड चाहिँ हैन। तर केही फरक छैन, जुनसुकै प्रयोग गर्न नि सकिन्छ। मात्रै एउटा अवस्था छ, त्यो एउटा अवस्था चाहिँ मैले अहिले तल बताउँछु, त्यहाँ इक्जाम्पल सहितै बताउँछु। के बेलामा प्रयोग हुन्छ त भन्दा आया हादा, अया हादा, यया हादा, हामीले पढिसकेको ग्रामर हो नि हैन। आया हादा, अया हादा, यया हादाले के अर्थ दिन्छ रे? नु पर्दछ है। लास्टमा नु पर्दछ भन्ने ग्रामर जोडियो भने हैन, यस्तो गर्नको लागि यस्तो गर्नु पर्दछ भनेर जोड्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ बिचमा र्यगोले रेगो उर्यगोले जोड्दैन, के त गिविएसले जोड्नु पर्छ है। त्यस्तो बेलामा चाहिँ गिविएसले जोड्नुपर्छ, र्यगो उर्यगो जोड्न मिल्दैन। अहिले इक्जाम्पलमा यहाँ आउँछ, अहिले बुझाउँला है। ल यहाँ इक्जाम्पलमा जाउँ। मेङ्सा प्लस के हो त? उल्लुल उयेस है। मेङ्सा प्लस उल्लुल उयेसले के हुने भयो? को लागि, in order to, in order to भनेको के हो त? को लागि है, को लागि अथवा नको लागि हैन भन्ने अर्थ हो। मेङ्सा प्लस उल्लुल उये भने पनि के हो? ठ्याक्कै त्यही हो, केही फरकै छैन। इन अर्डर टु को लागि भन्ने नै हो है। अथवा मेङ्सा प्लस उल्रुल उयाय भने पनि के हो? सेम, एउटै, केही फरक छैन है। त्यो तिनटा मध्ये हामीले जुनसुकै पनि प्रयोग गर्न सक्छौँ है। त्यहाँ अलिक कन्जस्टेड भयो होला, यहाँ लेखिदिन्छु मैले। मेङ्सा प्लस उल्लुल उयाय यस्तो हुन्छ। यतापट्टि चाहिँ के हुन्छ? भिएसटी प्लस गिविएस, भिएसटी प्लस गिविए अनि भिएसटी प्लस गी उयाय हुन्छ हैन। जे भने पनि के हो? नको लागि हैन, नको लागि, in order to, in order to है। यतापट्टिको उल्लुल लिएर आउने केलाई केमा जोडिने हो? मेङ्सामा। गी लिएर आउने केमा जोडिने हो? थुङ्सामा है। त्यति मात्रै हो, दुइटैले दिने अर्थ के हो त? उस्तै खालको हुन्छ है। जस्तै हेर्नु त, खाजोक भनेको के हो? यहाँ हेर्नु त, खाजोक भनेको परिवार, परिवार भनेको के हो त? मेङ्सा होइन है। कसको लागि? परिवारको लागि है। परिवार के हो? मेङ्सा है, मेङ्साको लागि है, परिवारको लागि है। खाजोगुल विएस भनेको परिवारको लागि है। यल्सिमी इरागो इसयो है, मेहनतका साथ काम गरिरहेको छु। ल हेर्नु त, त्यसले मेहनतका साथ काम गर्नुको उद्देश्य के छ त? परिवारलाई राम्रो बनाउला हैन, सुख दिउला भन्ने छ उद्देश्य त्यहाँ छ नि। केमा अन्तर्निहित भएको छ त उद्देश्य उसको? परिवारमा लक्षित भएको छ हैन, परिवारप्रति लक्षित भएको छ। के प्रति? मेन्साप्रति है।
परिवारवाला मेङसा जुन हो त्यो प्रति लक्षित भएको छ उसले त्यो काम गर्नुको उद्देश्य, हैन त? लक्ष्य उद्देश्य चाहिँ त्यो छ नि त उसको, हैन? परिवारलाई राम्रो बनाउला भनेर हो। त्यस्तो बेलामा चाहिँ यो प्रयोग हुने भयो। यी मेङसामा आएर जोडियो, हैन? परिवारको लागि मेहनतका साथ काम गरिरहेको छु भन्ने भयो। बुझिया छ यति? त्यस्तै अब यहाँ फेरि अब यो मेङसामा लक्षित भयो भने यो काममा लक्षित हुन्छ कि कुनै पनि काममा लक्षित हुन्छ। हेर्नु है अब यहाँ है, 친구가 여행하기 위해, 위해서 बनाए पनि हुन्छ, उया य भए पनि हुन्छ, केही फरक पर्दैन जुन बनाए पनि है। 친구가 여행하다, 여행하다 भनेको के हो? के हो त? भ्रमण गर्नु त के हो त? क्रिया हो नि त, हैन? 여행하다 भनेको के हो? भ्रमण गर्नु क्रिया हो, थोङ्सा हो। त्यसको दा हटाइयो, 친구가 여행하기 위해 돈을 모아요 है। मोउदा भनेको के हो? जम्मा गर्नु है। मोउदा भनेको जम्मा गर्नु, कलेक्सन गर्नु है। अब यसले चाहिँ के गरे त? पैसा कलेक्सन गरेको छ है, पैसा जम्मा पारेको छ, भेला पारेको छ, हैन? तर पैसा भेला पार्नुको उद्देश्य के हो त? भ्रमण गर्ने उद्देश्य छ है। लक्षित केमा भएको छ त पैसा जम्मा गर्ने कुरा? भ्रमण गर्ने क्रियाकलापमा है। भ्रमण गर्ने केमा? क्रियाकलापमा लक्षित भएको छ है। त्यसरी साथीले भ्रमण गर्ने क्रियाकलाप गर्नको लागि भन्ने भयो नि त, हैन? के गर्नको लागि? भ्रमण गर्ने क्रियाकलाप गर्नको लागि अथवा भ्रमण गर्नको लागि भनेर बुझे भयो है। भन्न मतलब मैले त्यसरी लामरी त बुझाउन भनेको हो तपाईँहरूलाई, हैन? भ्रमण गर्नको लागि भने भयो नि त है। साथीले भ्रमण गर्नको लागि थोनुल मोआयो भनेको त पैसा जम्मा पार्छ, पैसा भेला पार्छ भनेको है। पैसा भेला पार्नुको उसको उद्देश्य के छ? भ्रमण गर्ने क्रियाकलाप पुरा गर्नु छ उसलाई, उद्देश्य के छ? त्यहाँ लक्षित भएको छ हैन। उद्देश्य त्यो काममा लक्षित भएको छ। केमा लक्षित भयो त? मेङसामा लक्षित भयो त? भएन, काममा लक्षित भयो। अथवा है भ्रमण गर्ने कुरा बनाइयो यसलाई भने चाहिँ गी जोडिएर कुरा बनाइयो भने चाहिँ त्यो फेरि मेङसामा मोडिफाई भइसकेको फर्म हो है। भ्रमण गर्ने कुरा है को लागि, भ्रमण गर्ने कुराको लागि बनाए पनि यसरी अर्थ लगाए पनि हुन्छ है। यसलाई मेङसामा मोडिफाई भइसकेको अवस्थालाई हामीले उल्लेख गर्ने हो भने चाहिँ है, साथीले भ्रमण गर्नको लागि पैसा जम्मा पारेको छ है, पैसा कलेक्सन गरेको छ भन्ने हो है। त्यस्तै अम्मा를 위해서, अम्मा भनेको के हो? आमा है। अम्मा भनेको पनि आमा हो, अमनी भनेको पनि आमा हो है। अम्मा를 위해서, अब यहाँ हेर्नु त, खाजु गुल 위해서 केमा भएको थियो? कन्सोनेन्ट एन्डिङमा है। अम्मामा के भयो? भवेल एन्डिङ भयो, त्यही भएर अम्मा를 위해서 है, आमाको लागि भयो नि त हैन। कसको लागि? लक्ष्य उद्देश्य कहाँ गएर अन्तर्निहित भएको छ त? आमामा। आमा भनेको के हो? मेङसा हो, मेङसामा है। अम्मा를 위해서 약을 사왔어요 है, औषधि किनेर आए। सावासयो भनेको के हो? किनेर आए है। सावासयो भनेको के हो त? सा छुट्टै अनि वासयो है यो। सावसयो भनेको फेरि झगडा गर्नु भन्न खोजे होइन, सावसयो हुन्छ त्यो है, त फेरि एउटै जोडिएको हुन्छ है, अनि स्पेलिङ पनि फरक हुन्छ, यस्तो होइन है। सादा भनेको किन्नु, सावासयो भनेको किनेर आए है। साओदा सागादा भनेको के हो? सागादा भन्यो भने के हो? किनेर जानु। साओदा भनेको किनेर आउनु है। सामक्ता भनेको किनेर खानु है। यस्तो हुन्छ है। फेरि अम्मा를 위해서 약을 사왔어요 है, आमाको लागि औषधि किनेर आए। कसको लागि औषधि किने उसले? लक्षित केमा भएको छ? आमामा, मेङसा है, मेङसावाला आमामा लक्षित भएको छ। उसले औषधि किनेको कुरा केमा लक्षित भएको छ? मेङसामा है।
त्यस्तो बेलामा चाहिँ उल्लुल उइएस प्रयोग हुन्छ है। त्यस्तै नेइल इल्चिक इरनागी उइए। अब हेर्नु त, भोलि सबेरै उठ्नको लागि इल्चिक छाल गयो। इल्चिक छाल गयो भनेको के हो त? सबेरै सुत्ने छु, मेरो सबेरै सुत्ने योजना छ है, छिट्टै सुत्ने योजना छ। किन यो छिट्टै सुत्ने उद्देश्य के हुन्छ, योजना चाहिँ यसको किन बन्यो त? यहाँ यो काम, यो क्रियाकलाप पुरा गर्नु छ उसले हैन, यो उद्देश्य प्राप्ति गर्नु छ है। त्यही भएर नेइल इल्चिक इरनादा भनेको, इरनादा भनेको के हो? उठ्नु है। उठ्नु भनेको के हो त? क्रियाकलाप हो है, थोङ्सा हो। त्यो थोङ्सालाई मेङ्सामा मोडिफाइङ गराइयो गिले, अनि त्यसपछि उइए जोडियो भने पनि ठिक छ है। अथवा भिएसटीमा गी उइए छ अथवा गी उइए जोडियो भने पनि ठिक छ है। नेइल इल्चिक इरनागी उइए इल्चिक छाल गयो, भोलि सबेरै उठ्नको लागि सबेरै सुत्ने छु है। सबेरै सुत्ने किन हो त? भोलि छिटो उठ्नको लागि, सबेरै उठ्नको लागि है। उद्देश्य त्यो छ नि त हैन। हो, त्यस्तो बेलामा अब हेर्नु त, खनगाङ भनेको के हो? स्वास्थ्य। के हो यो? मेन्सा हैन है। खनगाङल उइए है, खनगाङल उइए भनेको के हो? स्वास्थ्यको लागि। उन्दोङहेयो, उन्दोङहेयो भनेको के हो? व्यायाम गर्छु। व्यायाम के को लागि गर्छ त? के उद्देश्य प्राप्ति गर्नको लागि? स्वास्थ्यको लागि हैन, उसको हेल्थको लागि उसले व्यायाम गर्छ है। उद्देश्य कहाँ गएर रोकिएको छ? स्वास्थ्य हुने कुरामा है, अथवा स्वास्थ्य राम्रो बनाउने कुरामा, स्वास्थ्यको लागि उन्दोङहेयो व्यायाम गर्छु है। व्यायाम के को लागि गर्छ? स्वास्थ्यको लागि। कहाँ गएर रोकियो? मेङ्सामा है। उद्देश्य केमा लक्षित भयो? मेङ्सामा है। हो, त्यस्तो बेलामा चाहिँ खन्गाङल। अब हेर्नु यहाँ कन्सोनेन्ट इन्डिङ भयो उल जोडियो, भवेल इन्डिङ भयो रुल जोडियो, कन्सोनेन्ट इन्डिङ भयो है, यस्तो हुन्छ। त्यस्तै सियमुल हाप्क्यखागी उयाय है, परीक्षामा पास हुनको लागि मेल थास सिगान इसाङ 공부해요। अब यहाँ हेर्नु त, यहाँ यसले जोडेको हो बिचमा आएर हैन, गी उयायले। अब यहाँ हेर्नु है, गी उइए अथवा गी उइए अनि गी उइआय, गी उइएस जे गरे पनि एउटै हो है। मेल थासा सिगान इसाङ 공부해요। प्रत्येक दिन 5 घन्टा भन्दा बढी के गर्छ? अध्ययन गर्छु भनेको छ है, अध्ययन गर्छु भनेको छ। त्यो 5 घन्टा भन्दा बढी दिनमा अध्ययन गर्नुको उसको उद्देश्य के छ त? सियमुल हाप्क्यखागी उयाय, परीक्षामा पास गर्ने उसले उद्देश्य लिएको छ है। परीक्षालाई पास गर्ने उद्देश्य लिएको भएर उसले चाहिँ यो काम गरेको होइन त है। त्यो उद्देश्य प्राप्ति गर्नको लागि, यो उद्देश्य प्राप्ति गर्नको लागि यो काम उसले गरिरहेको छ। त्यस्तो अर्थ खुलाउनको लागि चाहिँ के हुन्छ त? गिउएस अथवा गिउए गिउयाय प्रयोग हुन्छ है। बुझिराखिया छ? त्यस्तै मिरे भनेको भविष्य, ए मिरेर उयाय, मिरेर उयाय भनेको के हो त? भविष्यको लागि। अब भविष्य मिरे भनेको के हो त? मेङ्सा भयो हैन, मेङ्सा भयो नि त मिरे त है। मिरेर उयाय भनेको के हो त? भविष्यको लागि यल्सिमी हागो इसायो, मेहनत गरिरहेको छु है, मेहनत गरिरहेको छु है। अब के गर्यो गर्नलाई, तर मेहनत चाहिँ गरिरहेको छु भन्यो है। के को लागि गरे त? फ्युचरको लागि। पछि फ्युचरमा मैले राम्रो होला, अहिले मेहनत गर्यो भने भनेर मैले मेहनत गरिरहेको छु भन्ने जस्तो भयो हैन। ल त्यस्तै हाङ्गुकेस इरागी विए, कोरियामा काम गर्नको लागि 한국어를 배워야 해요 है। अब हेर्नु त यहाँ 한국어를 배워야 해요 भने कोरियन भाषा सिक्नु पर्दछ है। किन सिक्नु पर्दछ? के उद्देश्यको लागि सिक्नु पर्दछ? कोरियामा काम गर्नको लागि कोरियन भाषा सिक्नु पर्दछ है। यो उद्देश्य प्राप्त गर्नको लागि कोरियन भाषा सिक्नु पर्दछ भनेको हो नि त यसले, हैन? आया हादा, अया हादा, यया हादा, आया दैदा, अया दैदा, यया दैदाले के हो त? नु पर्दछ भनेर सजेस्ट गर्ने हो है। कसैलाई सजेस्ट गरिएको खालको सन्दर्भ छ भने त्यस्तो बेलामा चाहिँ गी विएस प्रयोग गर्न चाहिँ मिल्यो। तर यहाँ हेर्नु त, र्यगो उर्यगो, र्यगो उर्यगो प्रयोग गरे पनि मैले उस्तै हो भनेको थिएँ नि अघिसम्म, होइन? तर यो फर्म पछाडिपट्टि आयो भने त्यस्तो बेलामा चाहिँ र्यगो उर्यगो फर्म लगाउन चाहिँ मिल्दैन है। त्यति बेला चाहिँ र्यगो उर्यगो फर्म लगाउनै मिल्दैन। यति ठाउँमा चाहिँ हामीले ख्याल गर्नु पर्यो। अन्यथा के हो, जहाँ गिविएस जोडिन्छ त्यहाँ र्यगो उर्यगो पनि जोडिन्छ है। जहाँ गिविएस जोड्न मिल्ने ठाउँ हो त्यहाँ र्यगो उर्यगो पनि जोड्न मिल्छ, त्यसले पनि जोड्न मिल्छ, दुइटै उस्तै ग्रामर हो। तर यो ठाउँमा चाहिँ फरक भयो। के ठाउँमा? आया हादा, अया हादा, यया हादा, आया दैदा, अया दैदा, यया दैदा ले जोड्ने है, के जोड्ने होइन कि त्यो लास्टमा आयो, सजेस्ट गरेको कुरा आयो लास्टमा भने त्यस्तो बेलामा चाहिँ हामीले र्यगो उर्यगो जोड्न चाहिँ मिलेन, गिविएस जोड्न चाहिँ मिल्यो है। गिविएसले जोड्न चाहिँ मिल्यो त्यस्तो बेलामा, तर र्यगो उर्यगो चाहिँ जोड्न मिलेन है। अर्को ग्रामर के हो त भने आनथा, अनथा, यनथा है। आनथा, अनथा, यनथा केमा त? भिएसटी प्लस आनथा, अनथा, यनथा है। भिएसटीमा आ अ य, आयो अयो यको नियम अनुसार जोडिन्छ र पछाडिपट्टि नथा आएर गाभिन्छ है। अब हामीलाई नथाको मिनिङ के हो? राख्नु हो नि त, हैन? यो त यसले त राख्नु मिनिङ दियो नि, हैन है। अब आ नथा, अ नथा, य नथा जोडिएर के बन्ने भयो त? यी राख्नु, राखिराख्नु जस्तो के, गरिराख्नु, हिँडिराख्नु, उठिराख्नु, बसिराख्नु जस्तो के है, झिकिराख्नु जस्तो है, बनाइराख्नु। मैले घरमा खानेकुरा बनाइराखेँ है, बनाएर राखेँ भन्छौँ नि हामी, होइन? बनाएर राखेँ भन्छौँ नि, हो त्यस्तै खालको के है। त्यस्तो खालको प्रसङ्ग व्याख्या गर्नु पर्यो, त्यस्तो प्रसङ्गलाई उजागर गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? आनथा, अनथा, यनथा जोड्ने अवस्था कस्तो हो त? आयो अयो ययोको नियम जे हो, आयो अयो ययोलाई हामीले जसरी इम्प्लिमेन्ट गर्थ्यौँ हैन, त्यसरी नै यसलाई पनि इम्प्लिमेन्ट गर्ने हो त्यही रुल अनुसार है। भिएसटी को अन्तिमको भवेल आ अथवा ओ छ भने के राख्नु पर्यो यहाँ? आनथा है। त्यस्तो अवस्थामा के गर्नु पर्यो? आनथा हैन। त्योभन्दा बाहेक अरू भयो भने अनथा है। अनि भिएसटी को अन्तिमको अक्षरमा चाहिँ इ छ भने इलाई हटाएर य नथा गर्नु पर्यो है। यसरी जोड्ने, जोड्दाखेरि अर्थ हुन्छ के? राख्नु है। कुनै काम गरिराख्ने अथवा गरी छोड्ने, गरिराख्ने अथवा गरी छोड्ने भन्ने अर्थमा विशेष गरी यो प्रयोग हुन्छ है।
कुनै काम मैले यो गरी छोडेँ अथवा गरिराखेँ भन्दाखेरि, गरिराखेको छु भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ के हुन्छ? आनथा अनथा यनथाको प्रयोग हुन्छ। ठ्याक्कै कस्तो अवस्थामा प्रयोग हुँदो रहेछ त? इक्जाम्पलमा जाउँ। त्यो धेरै गाह्रो ग्रामर छैन, एकदम इजी छ। उम्सिगल मान्दुर नोआसयो है, उम्सिगल मान्दुर नोआसयो है। जस्तै साथी तपाईँको रुम पार्टनर छ हैन, रुम पार्टनरलाई तपाईँ यसो तपाईँ अलि ढिलो जानुभएको थियो कोठातिर हैन, ए यता चोकतिर आइएन भनेर बोलाउनु भएको थियो हैन। त्यो बेलामा चाहिँ चिबे मोएसयो घरमा के गरिस् भनेर सोध्नुभयो तपाईँले हैन। उसले के भन्यो त? उम्सिगल मान्दुर नवासयो है, खानेकुरा बनाइराखे भन्ला उसले हैन। त्यो बेलामा बनाइराखेँ, बनाइराखेर छोडेर आएको छु भने जस्तो हो नि त त्यो हैन। हो त्यस्तो बेलामा प्रयोग हुने भयो के है, खानेकुरा बनाइराखेँ भन्ने भयो है। अनि त्यस्तै नेङजाङ्गोएस खोल्ला를 पेनसयो है, फ्रिजमा हैन, फ्रिजबाट है, सरी फ्रिजबाट कोका कोला, खोल्ला भनेको के हो? कोका कोला है, लाई पेनसयो भने पेदा भनेको के हो त? झिक्नु। अब यसमा चाहिँ के हो त? आ अ य चाहिँ यस्तो अवस्थामा यहीँ आएर गाभिन्छ है। पेदा, पेदा भनेको के हो? झिक्नु हो। पे नवासयो है, झिकिराखे, झिकेर बाहिरै राखिराखे भनेको के है। झिकेर फ्रिजबाट झिकेर कता राखे? बाहिरै राखिराखे भनेको है, राखी छोडे भनेको के है, राखी छोडे भने है। फ्रिजबाट कोल्ला झिकिराखे अथवा निकालिराखे भनेको है, त्यस्तो बेलामा प्रयोग हुने भयो। त्यस्तै मुलगनदुरी था ओङ्ग्य नसयो है, सामानहरू चाहिँ सबै सारी राखे है, एक ठाउँबाट अर्को ठाउँमा स्थान परिवर्तन गरी राखे भनेको है। त्यस्तै ओनुल नागाल मुलगन्दरी भनेको आज जाने सामानहरू अथवा आज पठाउने सामानहरू चाहिँ था भनेको सबै सिरनवासय भनेको लोड गरी राखे है, गाडीमा लोड गरी राखे भनेको के है। हो यस्तो बेलामा चाहिँ के हुन्छ त? आनथा अनथा यनथाको प्रयोग हुन्छ है।